यस्तो दिन पनि आयो है हाम्रो नेपालीहरूको। सिडनी ट्रेनमा एउटा खैरेले नेपालको न्युज पढिरहेको छ क्या बालेनको, हेर्नु है त।
Devant cette photo d'antan, il n'est pas fou, il y croit c'est tout. Il la voit partout, il attend debout, une rose à la main.
हेर्नुभयो नि यो दृश्य होइन, यो दृश्यले मलाई यति खुसी दियो होइन, म जस्तो हजारौं लाखौं करोडौं नेपालीहरूलाई खुसी दियो होला होइन। केही वर्ष अगाडि होइन म अस्ट्रेलिया आउँदाखेरि चाहिँ यहाँ धेरैले सोध्थ्यो क्या, "Where are you from?" भनेर सोद्धाखेरि चाहिँ म नेपाल भन्थेँ होइन, नेपाल भन्थेँ होइन, चिन्ने थिएन नि क्या। म यहाँ हो, इन्डिया र चाइनाको बिचमा छ मेरो देश, सानो छ होइन, बुद्ध जन्मेको देश हो होइन, हिमालयको देश हो, माउन्ट एभरेस्ट मेरो देशमा पर्छ भनेर चिनाउनु पर्थ्यो। यो के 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 फुलबिटा भनेर त्यो देखाउनु पर्थ्यो क्या। अब आज सिडनी ट्रेनमा होइन, हाम्रो देश पत्रिकामा, यहाँको लोकल पत्रिकामा होइन, हाम्रो देशको न्युज पढ्दैछ क्या, बालेन शाहको न्युज पढ्दैछ क्या। यो दृश्यले होइन मेरो पुरा जिउभरि नै गुजबम्सहरू आएको थियो क्या होइन। अब त नेपाललाई चिनाउने अर्को एउटा चिनारी पनि थपियो क्या, यङ्गेस्ट प्राइम मिनिस्टर होइन। अहिले विश्वकै चाहिँ यो 35 वर्षभन्दा मुनिको त कोही पनि छैन होला नि होइन। अब त यङ्गेस्ट प्राइम मिनिस्टर होइन बालेन्द्र शाह भनेर आउने भयो होइन। यस्तो खुसी लाग्यो होइन, बालेन शाह सपोर्टर, आरएसपी सपोर्टरहरूलाई होइन, पुरै हामी नेपालीहरूलाई एकदम धेरै खुसी लागेको छ। र अर्को कुरा चाहिँ म यहाँ के जोड्न चाहन्छु भने होइन, अहिले संसारभरि पनि होइन नेपालको बारेमा न्युजहरू आइरहेछ। नेपाल एउटा त्यो निराशाको त्यो घेराभित्र परेको थियो, देशमा केही हुँदैन भन्ने एउटा त्यो थियो होइन। अब चाहिँ खुसीका किरणहरू देशमा देखिन थालेको छन् होइन। नेपालभित्र नेपाल बाहिर बस्ने नेपालीहरू धेरै खुसी भएको छन्। यस्तो बेला रास्वपाबाट जो निर्वाचित भएर आउनु भएको छ नि, नवनिर्वाचित हाम्रो सांसद ज्यूहरूलाई चाहिँ म के भन्न चाहन्छु भने होइन, कहिले बोल्नै नपाएको जसरी माइक अगाडि माइकै नदेख्न नपाएको जसरी चाहिँ कुराहरू नराखिदिनु होला होइन। बालेन शाहको बारेमा अब भावी प्रधानमन्त्री को भनेर सोद्धाखेरि चाहिँ प्रधानमन्त्री को भन्ने त क्लियर छ त। चुनावमा बालेन शाहलाई प्रधानमन्त्रीको क्यान्डिडेट मानेर होइन अगाडि सारेर गएको हो रास्वपा होइन। रवि लामिछाने विभिन्न सभामा जाँदै गर्दाखेरि बालेन शाह अब भावी प्रधानमन्त्री हो, यो देश बालेनले बनाउँछ आमा भनेर बोलेको हामीले सुनेकै हो। कतिपय ठाउँमा जाँदाखेरि होइन त्यहाँहरू तपाईँको त्यहाँ उम्मेदवार को भने घन्टीमाबाट को उठाएको छ थाहा छैन, तर हामी बालेनलाई प्रधानमन्त्री बनाउने हो होइन, हामीले छाप त घन्टीमै लगाउने हो बालेनलाई प्रधानमन्त्री भन्ने धेरै ठाउँबाट आएको छ। यो माने फेरि रवि लामिछाने अरू नेताहरू नराम्रो भन्न खोजेको होइन, सबैजना राम्रो हुनुहुन्छ। तर अहिले देशको माग, अहिले परिस्थितिको माग भनेको बालेन शाह हो होइन। बालेन शाहलाई भनेर यत्रो मत आएको पनि हो। यो कुरालाई चाहिँ नकार्नु हुँदैन। तर यहाँ अब तपाईँहरूले बोलिदिनुहुन्छ केही कुरा, हरि ढकाल र विशेष गरी हरि ढकाल अनि हाम्रो डिपी अर्यालजीलाई चाहिँ जो अभिव्यक्ति उहाँले रिसेन्टली दिनुभयो नि त्यो चाहिँ ठिक थिएन होइन, त्यो जिब्रो चपाउने खालको थियो क्या। तपाईँहरूले यस्तो चपाइदिनु भयो भने चाहिँ यहाँ त फेरि अर्को दोस्रो पक्षबाट के कुरेर बसिरहेको छ, कुन बेला चाहिँ यसले मिस्टेक गर्ला, कुन बेला चाहिँ यसले होइन केही कुराहरू खसाला र म त्यसलाई टिपेर चाहिँ नि पुरा सनसनी मचाउला भनेर बसिरहेको हुन्छन् होइन। अब यो कुराहरूलाई चाहिँ ध्यान दिनु, किनभने पुरा विश्वमा अहिले चाहिँ बालेन शाहको न्युजहरू, नेपालको न्युजहरू आइरहेछ होइन। यो अवस्थामा चाहिँ प्रधानमन्त्री को भनेर त्यो सोध्नु पनि पर्दैन र हामीले भन्नु पनि पर्दैन, त्यो क्लियर छ, क्रिस्टल क्लियर छ। यो कुरामा दुविधा नराख्न र भ्रम नफैलाउन म आम सबैमा म अनुरोध गर्दछु। र हामीले चाहिँ किनभने जनतामा त अलिअलि कुरा त शङ्का त रहन्छ नि, किनभने पहिलाको पार्टीहरूबाट प्र्याक्टिस त्यही हुँदै आएको छ। पहिला धोका दिने चलन थियो नि होइन, पहिला एमाले र माओवादी मिल्यो, सरकार बनायो, बहुमत ल्यायो, फेरि त्यहाँ पनि त्यो ब्रेक भयो होइन। कङ्ग्रेस र पहिलाको पुरानो कङ्ग्रेसमा नि यस्तै हुन्थ्यो कि शेरबहादुरले गिरिजालाई धोका दिने, गिरिजाले शेरबहादुरलाई धोका दिने होइन। अनि माओवादीमा बाबुरामले प्रचण्डलाई धोका दिने, प्रचण्डले बाबुरामलाई धोका दिने, एमाले भित्र त्यही हो, माधव नेपालहरूको त हेरिहाल्नुभयो होइन। केपी ओली त अब केपी ओलीको के कुरा गर्नु, केपी ओली त अहिले त यहाँ प्रष्टै छ को कस्तो खालको मान्छे भनेर, यो त्यो बारेमा केही विवेचना गर्नै परेन यहाँ। अनि जनताहरूमा चाहिँ यो छ के, जनताहरूमा चाहिँ एउटा डाउट छ, जनताहरूमा एउटा डर छ, फेरि यस्तै भइदिने हो कि भनेर चाहिँ तपाईँहरू चाहिँ जो निर्वाचित भएर अहिले आउनु भएको छ नि हो, तपाईँहरूले चाहिँ तपाईँहरूमा ठुलो जिम्मेवारी छ होइन, यो कुराहरूलाई चिर्नलाई, देशलाई अगाडि बढाउनलाई। त्यही भएर बोल्दाखेरि होइन कसै पत्रकार आएर माइक त्यसराइ हुँदैमा बोल्नै पर्छ भन्ने पनि छैन, नचाहिने कुराहरू नबोलिदिनु होला होइन। जनताको ठुलो आश छ तपाईँहरूमाथि होइन, हाम्रो होइन, म पनि जनतै हो, हाम्रो ठुलो आश छ। हामीले 6 महिनादेखि, मैले धेरै अगाडिदेखि कराउँदै आएको हो क्या होइन, रास्वपा चाहिन्छ होइन, यो अब चाहिँ नयाँ शक्ति चाहिन्छ, नयाँ शक्तिले मात्रै देशमा केही गर्छ भनेर धेरै अगाडिदेखि उठाउँदै आएको मुद्दा हो। आज त्यो मुद्दाले एउटा रूप पाएको छ, एउटा बाटो लिएको छ। यो बाटोलाई चाहिँ अब तपाईँहरू होइन सम्हालेर अगाडि लाने हो नि त होइन, देश निर्माणमा अगाडि बढ्ने हो नि त होइन। यो बाटोमा काँडाहरू आउलान्, यसलाई पन्साउँदै अगाडि बढ्दै देशलाई एउटा चाहिँ होइन समृद्धिको बाटोतिर लानु होला। Thank you.